म ढुङ्गा हानेर सडकमा टायर बालेर हत्या गरेर राजनीतिमा आएको होइन, ज्ञानेन्द्र शाहीको भनाई। गैंडाकोटमा बयान सकेर पल शाहलाई फेरि ल्याइयो दमौली। नेपाल प्रहरीले माग्यो 1 लाख म्यादी प्रहरी, तलब 30,240। जातीय विभेद हुने गरी फेसबुकमा लेख्नेलाई 2 महिना कैद सजाय। बराह क्षेत्र आएर राजेन्द्र लिङ्गदेल, ज्ञानेन्द्र शाही र रेखा थापाले एमसीसीको विरोध गर्ने। युद्धको बहानामा पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरिएकोमा आपत्ति। महिला हिंसाको घटना बढ्दै गएको भन्दै माइतीघर मण्डलामा प्रदर्शन। क्रिप्टो हाइपर अनलाइन जुवाका वेबसाइट र एप नेपालमा नचल्ने। सङ्खुवासभा बस दुर्घटनाका मृतक परिवारलाई जनही 1 लाख रुपियाँ दिइने। ओलीलाई मर्यादित बनाउन धादिङ प्रहरीको कडाई। आरोही पूजालाई बेलायतको स्टली बरो काउन्सिलद्वारा सम्मान। स्थानीय तहमा 60 देखि 70% जित्छौँ ओलीको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा ताजा समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा पल शाहको प्रसङ्ग। एकजना नाबालिग गायिकालाई बलात्कार गरेको अभियोगमा पक्राउ परेका अभिनेता पल शाहलाई फेरि तनहुको दमौली ल्याइएको छ। जिल्ला प्रहरी कार्यालय गैंडाकोटमा उनको बयान सकिएपछि मंगलबार दमौली पठाइएको डीएसपी दिलीप गिरीले जानकारी दिएका छन्। पीडित गायिकाका आफन्तले सुरुमा दमौली र पछि नवलपुरमा पनि शाह विरुद्ध जाहेरी दिएका थिए। फागुन 15मा तनहु प्रहरी समक्ष आत्मसमर्पण गरेका शाहलाई केही दिनअघि गैंडाकोट पुर्याइएको थियो। तनहु प्रहरीले शाहलाई चैत 4 गतेसम्म हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत तनहुबाट अनुमति लिएको छ। त्यसैगरी अब ज्ञानेन्द्र शाहीको प्रसङ्ग। ढुङ्गा हानेर सडकमा टायर बालेर हत्या गरेर राजनीतिमा आएको होइन, म शुद्ध समाजसेवा र भ्रष्टाचार विरुद्धको अभियान चलाएर राजनीतिमा आएको राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीले बताएका छन्। अहिले राजनीति फोहोरी बन्दै गइरहेको छ, पैसा र बल हुनेले राजनीतिमा जे गरे पनि हुन्छ भन्ने धारणा विकास भइरहेको बेला शनिबार सुर्खेत पुगेका राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीले आमसभालाई सम्बोधन गर्दै अब समाजसेवा गरेर राजनीतिमा आउन चुनौती दिएका छन्। आफूले आफू राप्रपामा कुनै स्वार्थ, धम्की र बाध्यताले नभई राजनीतिमा भएको फोहोरी खेललाई अन्त्य गर्न आफू राजनीतिमा आएको बताएका छन्। झन्डै 5000 बढीको सहभागितामा भएको आमसभामा उनले अबको रणनीतिबारे स्पष्ट धारणा राखेका थिए। सुर्खेतमा भएको उक्त आमसभाबाट 1000 बढीले राप्रपामा प्रवेश गरेका छन्। ज्ञानेन्द्र शाहीसँगै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल लगायतले उक्त कार्यक्रममा आफ्नो भनाई राखेका थिए। त्यसैगरी अब म्यादी प्रहरी खुलेको प्रसङ्ग। स्थानीय तहको निर्वाचनको लागि प्रहरी प्रधान कार्यालयले 1 लाख म्यादी प्रहरीको लागि भर्ना आउँदो वैशाख 30 गते हुने चुनावको लागि म्यादी प्रहरीको भर्ना खुलाएको हो। काठमाडौँ उपत्यकाको हकमा महानगरीय परिसर काठमाडौँ, ललितपुर, भक्तपुर र जिल्ला प्रहरी कार्यालय सबैबाट दरखास्त फारम पाइने र त्यही बुझाउने कार्यालयले जनाएको छ। दरखास्त चैत 6 गतेदेखि 11 गतेसम्ममा दिन सकिनेछ। सार्वजनिक बिदाबाहेक अरू दिन बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्ममा फारम लिन र दिन सकिने। म्यादी प्रहरीको लागि 18 वर्ष नागेको र 54 वर्ष ननागेको हुनुपर्नेछ। म्यादी प्रहरीको कार्य अवधि बढीमा 40 दिनको हुने प्रधान कार्यालयले जनाएको छ। सेवा सुविधा स्वरूप म्यादी प्रहरीले नेपाल प्रहरीको जवान सरहको हुने जनाएको छ। म्यादी प्रहरीको तलब 30,240 रुपियाँ, खाद्यान्न बापत एकमुष्ट 7,200 र पोसाक तथा अन्य सामग्री खरिद गर्न 6,000 रुपियाँ दिने भएको बताइएको छ। त्यसैगरी अब महिला हिंसाको प्रसङ्ग। मुलुकमा महिला हिंसाको घटना बढ्दै गएको भन्दै श्रीमती संगठनले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। मोरङमा भएको 18 महिने बालिकाको बलात्कार र हत्या तथा अन्य महिला हिंसाको विरोधमा उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले तिमीहरू खुलमखुल्ला हिँड्ने, हामी भित्रभित्रै पिल्सिने, छोरीचेलीको रक्षक, नारी शक्ति एक हौँ, बलात्कारको मुद्दालाई राजनीतिक एजेन्डा बनाउन लगायतका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। पछिल्लो समय बालबालिकाका तथा महिलाहरू असुरक्षित भएको भन्दै राज्यले गम्भीर रूपमा ध्यान दिनुपर्ने भन्दै प्रदर्शन गरिएको संगठनले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। रुस युक्रेन बीच युद्धको बहानाबाजी गरेर पेट्रोलियम पदार्थ, खानेतेल लगायत दैनिक उपभोग्य वस्तुमा अस्वाभाविक मूल्यवृद्धि गरिएकोमा आपत्ति जनाउँदै जिल्लास्तर उपभोक्ता जागरण अभियानले प्रमुख जिल्ला अधिकारी मार्फत सरकारको ध्यान आकर्षण गराएको छ। अभियानले आज उपभोक्ता दिवसका अवसरमा बुझाएको 5 बुँदे 5 बुँदे ध्यानाकर्षण पत्रमा रुस युक्रेन युद्ध र त्यसले पारेको असरले डलर र पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुँदा विश्व नै महँगीको चपेटामा परेको उल्लेख गरिएको छ। अभियानका जिल्ला अध्यक्ष मोहन काजीको हस्ताक्षर भएको ध्यानाकर्षण पत्रमा बजारमा अस्वाभाविक रूपमा मूल्यवृद्धि गरिएकाले आम जनगुनासोलाई मध्यनजर गर्दै सरकारी अनुगमन संयन्त्रलाई परिचालन गरेर महँगी नियन्त्रण र बजारलाई स्वच्छ बनाउन अनुरोध गरिएको छ। पत्रमा उपभोग्य वस्तु तथा सेवाको मूल्यसूची अनिवार्य राख्ने व्यवस्था कार्यान्वयन गराउन र त्यस्तो नगर्नेलाई कानुनी कारबाही समेत गर्नको लागि माग गरिएको छ। त्यसैगरी अब अर्को समाचार। हिमाल आरोहणमा विश्व कीर्तिमानी राखेका पूर्व आरोही निर्मल पूर्जालाई बेलायतको इस्टली बरो काउन्सिलले सम्मान प्रदान गरेको छ। काउन्सिल भवनमा आयोजित एक समारोहका बीच इस्टली मेयर काउन्सलर सिन्थिया गार्टनले पूर्जालाई फ्रिडम अफ the बरो उपाधि प्रदान गरिन्। उक्त सम्मान काउन्सिलले दिने सबैभन्दा उच्च सम्मान हो। सन् 1946मा इस्टली बरो बने यता उक्त सम्मान पाउने पूर्जा 17औं व्यक्ति हुन्। सम्मान प्रदान गर्दै मेयर सिन्थियाले निर्मल पूर्जा आफ्नो बरो मात्र नभई विश्वमै गर्व गर्न लायक एक धरोहर रहेको बताउँदै उनलाई बधाई दिइन्। सम्मान प्रदान गरेकोमा निर्मल पूर्जाले काउन्सिलप्रति आभार व्यक्त गरेका छन्। निर्मल नेपाल पर्वतारोहण सङ्घको सद्भावना दूत समेत रहेका छन्। उनी कीर्तिमान राखे यता विभिन्न अवार्डले सम्मानित भइसकेका छन्। निर्मलले 2 वर्षअघि सबैभन्दा कम अवधि 6 महिना 6 दिनमा संसारका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालको सफल आरोहण गरेर विश्व कीर्तिमानी बनाएका थिए। त्यसैगरी अब होलीको प्रसङ्ग। होली फागु पर्वमा उच्छृङ्खल गतिविधि रोकेर मर्यादित, शान्तिपूर्ण र सद्भाव कायम गराउन जिल्ला प्रहरी कार्यालय धादिङले सुरक्षा व्यवस्था कडा पारेको छ। कोभिड-19को जोखिम कायमै रहेका कारण होली पर्व मनाउँदा विशेष सावधानी अपनाउन प्रहरीले सबैलाई आग्रह गरेको छ। कार्यालयले सूचना जारी गरी होली पर्व मनाउने नाममा कोही कसैलाई इच्छा विपरीत रङ नदल्न अनुरोध गरेको छ। कोरोना भाइरस फैलिन सक्ने अवस्थालाई मध्यनजर गरी सार्वजनिक स्थानहरूमा सभा, सम्मेलन, भोज भतेर लगायत सार्वजनिक भेला गरेर होली पर्व मनाउन निषेध गरिएको छ। अबिर हाल्ने, लोला हान्ने तथा होहल्ला गर्ने कार्य नगर्न साथै जबरजस्ती, अमर्यादित, गैरकानुनी र उच्छृङ्खल व्यवहार रोक्न जिल्ला प्रहरीले व्यस्त चोकमा प्रहरी समेत परिचालन गरेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी नायब उपरीक्षक जागेश्वर भण्डारीले बताएका छन्। त्यसैगरी अब केपी शर्मा ओलीको प्रसङ्ग। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा कम्तीमा 60% स्थानीय तहमा आफ्नो पार्टीले जित्ने दावी गरेका छन्। काठमाडौँमा मंगलबार आयोजित अखिल नेपाल महिला संघको 7औं राष्ट्रिय सम्मेलन आयोजक कमिटिको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनमा 60 देखि 70% सम्ममा एमाले जित्ने दावी गरेका हुन्। उनले एमालेलाई निर्वाचन जित्नका लागि कसैको बैशाखी टेक्नु नपर्ने भन्दै चुनावी प्रतिस्पर्धा स्वस्थ हुनुपर्ने पनि बताएका छन्। हामीले यसको बैशाखी टेक्नुपर्छ, यो ढोडको लौरो टेक्नुपर्छ, अनि मात्र हामी हिँड्न सक्छौँ भन्ने होइन, हामी चुनाव लड्न सक्छौँ, हामी मजाले जित्न सक्छौँ। उनले भने, हामी 60 देखि 70% स्थानीय तहमा निर्वाचन जित्न सक्छौँ। त्यसैगरी अब क्रिप्टो करेन्सीको प्रसङ्ग। नेपालमा crypto currency, bitcoin, hyper networking, online जुवा जस्ता वेबसाइट नचल्ने भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले पत्र लेख्दै यस्ता वेबसाइट र एपहरू बन्द गर्न इन्टरनेट तथा मोबाइल सेवा प्रदायकलाई निर्देशन दिएको हो। अर्थ मन्त्रालयले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पत्र काटेर यस्ता वेबसाइट ब्लक गर्न आग्रह गरेको थियो। आर्थिक अपराधसँग सम्बन्धित एप र वेबसाइट प्रयोग सञ्चालन तथा व्यवस्थापन गर्न नपाउने गरी निषेध, डिसेबल र कालो सूचीमा राख्न निर्देशन दिएको हो। त्यसैगरी अब अर्को समाचार। सङ्खुवासभाको मादी नगरपालिकाले बस दुर्घटनामा मृत्यु भएका 15 जनाको परिवारलाई झनै 1 लाख रुपियाँ दिने भएको छ। गत बिहिबार मादी नगरपालिका 6-7 घुम्तीमा बस दुर्घटना हुँदा 15 जनाको निधन भएको थियो। सोमबार बसेको मादी नगर कार्यपालिकाको बैठकले मृतकका परिवारलाई झनै 1 लाख रुपियाँ दिने निर्णय गरेको नगर प्रमुख विदुर कुमार लिम्थेपले जानकारी दिएका छन्। त्यस्तै बैठकले घाइतेलाई उपचार खर्च बापत झनै 50,000 रुपियाँ समेत दिने र मृतक घाइतेको सम्झनामा भुमेश्वर महादेवको स्मारक बनाउने निर्णय गरेको उनले बताएका छन्। सो स्मारकमा घाइते र मृतकको नाम लेखिने उनको भनाइ छ। मादीको ओखरबोटे बजारबाट झापाको दमकतर्फ जाँदै गरेको 4 ख 735 नम्बरको बस दुर्घटना हुँदा 14 जनाको घटनास्थलमै निधन भएको थियो भने एकजनाको उपचारका क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा निधन भएको थियो। त्यसैगरी अब आजको अन्तिम समाचार। उच्च अदालत दिपायल राजपुरले कैलालीको धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडलाई जातीय विभेद हुने गरी सामाजिक सञ्जालमा लेख्ने एक व्यक्तिलाई 2 महिना कैद सजाय र 20,000 जरिवाना सुनाएको छ। कैलाली बोराडाडीका ओमप्रसाद पाण्डेले सामाजिक सञ्जाल मार्फत जातीय विभेद हुने गरी अभिव्यक्ति दिएको भन्दै उच्च अदालतले 2 महिना कैद र रु 20,000 जरिवाना हुने सजाय सुनाएको हो। उच्च अदालत दिपायलका कामु मुख्य न्यायाधीश टेकनारायण कुँवर र न्यायाधीश सागर विष्टको संयुक्त इजलासले प्रतिवादीले अदालत समक्ष गल्ती महसुस गरेको अवस्थालाई ध्यान दिँदै न्यूनतम सजाय गर्दा न्यायको मकसद पूरा हुने हुँदा उक्त सजाय गरेको उच्च अदालत दिपायल राजपुरका सूचना अधिकारी नरबहादुर नेगीले जानकारी दिएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्।